उहाँले अहिले साथ दिनुहुन्छ बिचमा होइन, उहाँले गाएको छ।
यो चाहिँ धेरै वर्ष, 4-5 वर्ष अगाडि आएको होइन, धेरै श्रोताले मन पराउनु भएको गीत हो, दर्शक श्रोताले। बसन्त थापा दाईको मेलोडीमा नवराज पन्तको है।
यो गीतमा म त धेरै नाच्थेँ, यो गीतमा एकदम मन पराउँथेँ, म धेरै नाच्थेँ यो गीतमा।
हुन्छ। यता पाइने गाडी र धन भएका, मलाई चाहिने पवित्र
मलाई चाहिने पवित्र मन भएका मायालुको सहरमा मेरो गाउँमा घर छ।
मायालुको मेरो गाउँमा घर छ। हिलो पानी
हिलो पानी भन्दिन, धुलो पानी भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ।
धुलो पानी उकाली र ओह्राली सँगै गर्न मन छ। Thank you.
माताजीप्रति केही छ तपाईँको चाहिँ धारणा भन्नुपर्ने यति बेला दर्शकले हेरिरहनु भएको छ?
त्यो भन्दा नि कस्तो छ भने होइन, उहाँले चाहिँ जति विश्वास जित्नु भएको छ होइन, प्रत्येक भक्तहरूको मन जित्नु भएको छ, मन मुटुमा बस्नु भएको छ। यसरी नै उहाँको अद्भुत शक्तिद्वारा सम्पूर्ण हाम्रो भक्तहरूलाई, सम्पूर्ण बिरामीहरूलाई निको पार्नु होला होइन। एकदमै अझ योभन्दा पनि बढी शक्ति भएर एउटा धरती माता, साँच्चीकै धरती माता भएर उभर हुनु भएको छ, त्यसलाई चाहिँ निरन्तर कायम राख्नु होला।
मैले नि हजुरले त्यस्तो भन्नुभयो, मलाई के छ भने म यति सन्चो मात्रै बनाउने होइन, राष्ट्रलाई पनि बनाउन हामी सबै नारीहरू, हामी कलाकारहरू सबै एकजुट र एकसाथ एक हात बनेर हामी कलाकारहरूलाई पनि भोलिको दिनमा राष्ट्रले पनि मान्नुपर्छ भनेर अघि बढ्नुपर्छ र राष्ट्रले पनि मानोस्। हामी एउटा बाटा फालेको एउटा जुठो टोकरी जस्तो भइरहेका छौँ कलाकारहरू। त्यो कलाकारहरूले पनि स्थान पाओस् र राम्रो सम्मान मानहरू होस्। भोलिको दिनमा पनि वृद्ध भइसकेपछि उनीहरूले पनि राम्रो गाएर राम्रो व्यक्तिहरू छन् भने तिनीहरूलाई पनि पेन्सनसम्म आओस् भनेर राष्ट्रहरूलाई मैले यो सन्देश पुर्याउन चाहेँ, त्यही भन्न चाहन्छु।
जस्तो दुईजनाको मन पनि एकदमै मिल्ने रहेछ, कुरा पनि एकदमै मिल्ने रहेछ। हजुरहरू पहिला पनि भेट हुनु भएको थियो कि फर्स्ट टाइम हो?
नो,
तर म भेट त भएको थिएँ, तर मैले देखेको थिएँ, तर बोलेको थिएन।
मलाई चाहिँ ठ्याक्कै याद छैन, मलाई चाहिँ फर्स्ट टाइम नै हो। मैले उहाँलाई
तपाईँको कति सानो
ए त्यति बेलामा
ए।
कहाँ
होला, स्टुडियोमै भेट्नु भएको होला, तर मलाई चाहिँ याद थिएन
यहीँ नै भेटेको थिएँ फेरि। हजुर
त्यतिखेर यहाँले चिन्नु भएन होला।
त्यति बेलामा। अब हजुर चाहिँ मिडियामा पनि त्यसरी छाउनु भएको थिएन होइन।
थिएन,
मेरो चाहिँ फर्स्ट भेट नै हो मेरो लागि चाहिँ।
मैले पहिले भेटेको थिएँ।
माताको कुरा गर्दा, धर्मकर्मको कुरा गर्दा यो तिजको गीत पनि गाउनुभयो यहाँले, दोहोरी गीतहरू पनि गाउनुभयो। त्यति बेला दुवैजनाको स्वरमा तपाईँले गाइरहने भजन, जस्तो तपाईँले भगवान्लाई सम्झेर बेला बेला गाउनुहुन्छ नि, त्यो गीत गाउनुहोस्, उहाँलाई पनि त्यो गीत गाउनु लगाउनु पर्यो कि उहाँको पनि अझ धेरै प्रगति होस्, भगवान् खुसी हुनुहुन्छ पूर्णकला विष्टले तपाईँसँगै भजन गाउँदा।
हजुर, मैले भजनको गीतमा तपाईँले गाउनु भन्नु, म यति भजनको गीतमा म पर्फेक्ट छैन, मैले सुनेको पनि छैन होइन। त्यस्तो भन्नुहुन्छ भने भर्खर एउटा जोड्छु होइन, जस्तो हुन्छ त्यसैमा खुसी हुनु होला है।
हजुर।
कोटी नमस्कार, कोटी नमस्कार, सारा देवी देउतालाई कोटी नमस्कार, कोटी नमस्कार, कोटी नमस्कार, सारा देवी देउतालाई कोटी नमस्कार, कोटी नमस्कार, कोटी नमस्कार, सारा देवी देउतालाई कोटी नमस्कार। ल,
हुन्छ, माताजीलाई कस्तो अनुभव भइरहेछ? गायिका पनि यहाँ पनि सँगै पूर्णकला विष्टसँग भेट हुँदाखेरि यहाँलाई कस्तो अनुभव भइरहेछ?
मलाई हिजो पनि जस्तो थिएँ अहिले पनि त्यस्तै छु। सबैको लागि खुसी, मैले भने नि सबैको लागि काख र कोटो गर्दिनँ, सबैलाई बराबर माया गर्छु भनेर भनिसकेको छु।
केही छ अन्त्यमा यहाँलाई भन्नुपर्ने? पूर्णकला चाहिँ केही भन्न चाहनुहुन्छ?
म त सबैजना मिडियाको होइन, सबै जति पनि हेर्नु भएको छ, मेरो चाहिँ इच्छा पुरा भइरहेछ। भद्रकालीमा जानुपर्ने थियो, हिमालय स्टुडियोमै भेट्यो होइन, एकदमै खुसी भइरहेको छु। सबैजनाले अब विश्वास नै सबैभन्दा ठुलो कुरा हो। कुनै पनि चिज एउटा विष पनि औषधि सम्झेर खानुभयो भने त्यो औषधि हुन्छ होइन। कर्म पनि छ, देवता पनि हुनुहुन्छ, भूत पनि छ होइन भनेर विश्वास गरौँ सबैजनाले, यही भन्छु।
हस्, केही छ साथी? हस्, धन्यवाद दुवैजना।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु।